काठमाडौँमा बस्नको लागि डेरा सेरा खोज्नुभयो कि मान्यज्यूको घर सर छ कि काठमाडौँमा कहाँ बस्नुहुन्छ?
छैन छैन, मेरो घर सर छैन, डेरा पनि खोज्या छैन। अहिले चाहिँ यहाँ मैले के अरे यसो गरिरहेको छु।
आफन्तजनकोमा बस्नुहुन्छ?
होइन, आफन्तमा त बसिँदैन, आफन्तकोमा बस्नु हुँदैन।
डेरा खोज्ने हो?
त्यसो छ, त्यो हो।
डेरा खोज्नुहुन्छ अब?
भर्खर आएको छु, 2-3 दिन हुँदैछ। वेल सेट टाइम।
कतिको अब तपाईँ अघि पनि भन्नुभयो म हरेक पटक एउटा श्रमिकको जस्तो बिहानैदेखि एकदम व्यस्त हुने हामीले देख्दाखेरि पनि देखिन्छ, तपाईँ जति बेलासुकै धुलो माटो मैलो होइन गइराख्ने, यहाँ काठमाडौँमा बसिरहँदा तपाईँलाई न्यास्रो लागेको छ कि छैन?
मैले त्यही काम चाहिँ मिस गरिरहेको छु। म त एकदम धेरै एक्टिङ मान्छे हो होइन, म त्यो तपाईँको काम चाहिँ मिस गरिरहेको छु मैले यसो उयोहरू हेर्दाखेरि।
पाउनुभयो, काम गर्ने ठाउँ पाउनुभयो होइन, मौका पाउनुभयो श्रमदान गर्ने भने गर्ने काठमाडौँमा?
यो गफै मात्रै भयो कि यहाँ आएर 2-4 दिन भयो गफ मात्रै छ होइन। अनि यो फेरि गफ नगरी पनि नहुने ठाउँै त्यस्तो, भूमिकै त्यो भइदियो।
भइदियो।
तर अलिक ठोस कामहरू गरौँ भन्ने नै लाग्छ, बोर बोर भइरहेको छु।
संसदमा जाँदा धेरै मान्छेले तयारी गरेर गए मेयर साहब, कोहीले दौरा सुरुवाल लगाए, एकदम के लगाउने होला भनेर एक दुई दिनदेखि त टेन्सन पनि भएको थियो होला, तपाईँलाई भएन त्यस्तो केही?
मलाई त मतलब छैन मेरो त्यो दौरा सुरुवालमा पनि, दौरा सुरुवालमा आइरन, दौरा सुरुवालमा आइरन, त्यस्ता त्यो नक्कल झक्कलमा म त रिजल्ट निकाल्ने मान्छे हो होइन। म त किसान मजदुर होइन को प्रतिनिधि हुँ नि होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि म त्यस्तो टिप टप भएर हिँड्ने यो त्यो गर्ने खालको मान्छे होइन क्या सर। मैले चिने भनेको त्यही एकजना प्रचण्डजी हुनुहुन्थ्यो। अब उहाँ उहाँ आउनुभयो, हात मिलाउनु भयो, यतापट्टि बस्नुभयो, के अरे यसरी आमुन्ने सामुन्ने बस्यौँ।
प्रचण्डसँग हात साथ मिलाउनु भयो, केही कुराकानी भयो? के भन्नुभयो प्रचण्डजीले तपाईँलाई संसद भवनभित्र?
बधाई छ, शुभकामना भन्ने सबै त्यही गर्दै हुनुहुन्थ्यो। र खास त्यस्तो विशेष के हुने र त्यो केही त भएन त्यहाँ। यसो भएन उहाँ के अरे त्यो सधैँको मुडमा के अरे कुद्दै कुद्दै जानुभयो भनौँ न, कुद्दै कुद्दै जानुभयो, देखिनँ पनि मैले त।
बालेनजीसँग तपाईँको हाई हेलो नमस्कार?
भरे पो मैले यस्तै स्क्रिनमा हेर्दाखेरि देखिरहेको थिएँ, यस्तो घुमाउँदो रहेछ।
रविजीसँग केही भयो?
त्यहाँ पनि भएन, उहाँहरू पनि बिजी हुनुहुन्थ्यो होला। अब त्यत्रो त्यो के त्यो तपाईँको चाहिँ त्यत्रो सयौँको सङ्ख्यामा मान्छे हुन्छन्, कसलाई हेर्ने कसलाई नहेर्ने, त्यो अब फेरि उहाँहरू अलिकति ढिलो पनि आउनुभयो, त्यसले गर्दा हताश मनस्थितिमा हुनुहुन्थ्यो।
हिजो एउटा सार्वजनिक कार्यक्रममा तपाईँले एउटा अभिव्यक्ति दिइराख्नु भएको थियो, प्रचण्डजीलाई त्यहीँ मेरो छेउमा देखेँ, मलाई अलि कस्तो कस्तो लाग्यो भनेर भन्नुभयो होइन, एउटा इतिहास बोकेको नेता भन्ने खालको त्यो खालको सङ्केत दिइराख्नु भएको थियो, त्यो ठ्याक्कै अलिकति के भन्न खोज्दै हुनुहुन्थ्यो?
हो, त्यही त। इतिहास बोकेको नेता त्यो त अब भएकै हो होइन।
प्रचण्ड कमजोर भएकोमा माया लाग्यो, दया लाग्यो तपाईँलाई?
होइन, कमजोर भएको त्यसो पनि भन्दिनँ म, कसैलाई म कमजोर पनि भन्दिनँ, बलियो पनि भन्दिनँ सर। मेरो चाहिँ त्यो खालको हुन्छ एप्रोच होइन। कसैलाई म सानो भन्दिनँ भनेपछि कसैलाई म ठुलो पनि भन्नेवाला छैन, ठुलो पनि मान्दिनँ होइन।
मान्नुहुन्न, ठुलो पनि मान्नुहुन्न।
त्यो जिम्मेवारीका कुराहरू हुन्, हरेक मान्छेको आफ्नो आफ्नो जिम्मेवारी महत्त्वपूर्ण हुन्छ। त्यही हो, अब सानोमा नाम सुनेको होइन, अनि अब भेटेको पनि पहिला उहाँ प्रधानमन्त्री हुँदा म नगर प्रमुख थिएँ, विकासका योजनाहरू लिएर फाइलहरू यसो चाहिँ नि अब राज्यको अभिकर्ता होइन, म पनि एउटा सानो सानो अभिकर्ता, उहाँ अलिक ठुलो अभिकर्ता भएको कारणले त्यो सार्वजनिक विकासको मागसँग सम्बन्धित कुराहरू राखेर, अन्यथा केही पनि थिएन, हामी भेटेका थियौँ।
हो, बालुवाटारमा तपाईँले भेट्नुभयो।
अनि सदनमा त्यसरी भेट हुन्छ भन्ने कल्पनै गरेको थिइनँ त भन्दिनँ म, जे होस् के अरे अनौठो लाग्यो भनौँ न, त्यति हो अनुभव।
बालेनजीसँग केही भेटघाट होला, केही कुरा गरौँला भन्ने तपाईँको केही मनसाय थियो? उहाँ जसरी हतार हतार गरेर कसैसँग हात नमिलाएको
होइन, छैन उहाँसँग होइन उहाँको त्यो ऊ नै त्यस्तो हो नि त, बानी नै हो।
स्वभाव,
त्यो के अरे कस्तो अप्ठ्यारो किन लाग्नु छैन, मलाई के अप्ठ्यारो लाग्छ।
केही अप्ठ्यारो लागेको छैन तपाईँलाई? होइन, हिजो तपाईँहरूको जुन किसिमको सम्बन्ध थियो मेयर हुँदाखेरि तपाईँले शुभकामना दिन पाउनुभयो कि पाउनु भएन भेटेर बालेनजीलाई?
होइन यस्तो छ हौ, त्यतिखेर पनि के नै थियो र त्यस्तो दिएको छैन, मैले भेटेको छैनौँ हामी।
दिनुहुन्छ कि दिनुहुन्न? अब मन्त्री पनि प्रधानमन्त्री भइसक्नुभयो उहाँ।
अब यस्तो छ हौ, यो के अरे शुभकामना दिने यो त्यो भन्ने ठुलो कुरो के भयो र त्यो होइन। अब हामी एउटा सिस्टममा छौँ, म एउटा सिस्टम
आम प्रचलन पनि छ नि त, तर यो शुभकामना दिने औपचारिकता पनि भयो।
म यता छौँ न, म के अरे के भन्छ अरे एउटा उसमा छु। मैले हिजो शुभकामना सबै नेपाली जनतालाई दिएँ त, त्यति हो होइन।
तपाईँले रवि रविजी हुनुपर्छ प्रधानमन्त्री भनेर भन्नुभयो, भन्नुहुन्थ्यो, माग राख्नुहुन्थ्यो।
शुभकामना हजुर, त्यो पनि धेरैचोटि मैले भनिसकेको छु। त्यो पनि भनिसकेको छु। उहाँ अलिक बोल्नुहुन्छ, उहाँ बोल्नुहुन्छ नि त।
किन त्यस्तो त्यो खालको माग राख्नुभयो? तर आम रूपमा बालेनजीको लागि आएको होइन यो भोट रासपालाई
अब प्रश्नको उत्तर अब उहाँले चाहिँ दिनुहुन्छ र क्या, रविजीले चाहिँ दिनुहुन्छ र।
रविजीले
अब त्यो छोडिदिउँ, मेरो आफ्नो मनसायको कुरा थियो, त्यस्तो कुनै माग यो त्यो पनि होइन होइन।
होइन? भनेको उहाँले कुरा सुन्नुहुन्छ, उहाँ एउटा डेमोक्रेटिक कल्चर भएको मान्छे हुनुहुन्छ भनेर तपाईँको रोजाइ थियो होइन?
हो, अलि बोल्नुहुन्छ र, अलि बोल्नुहुन्छ र। अब हामीले त प्रतिपक्ष भएपछि त प्रश्न सोध्नुपर्छ होइन, सोध्नुपर्छ।
सोध्नु पर्यो, जवाब सुन्नु पर्यो।
अब यो 24 गतेको घटनाकै अब प्रश्न हामीले गर्नुपर्छ होइन। त्यतिखेर जवाफ चाहिँ कसले दिने त? सभामुखले त दिने कुरो भएन होला होइन।
अनि संसदहरूले सोधेको प्रश्नको जवाफै नदिइकन चल्ला त यो देशको सिस्टम, प्रधानमन्त्री सिस्टम चल्ला?
होइन, अहिलेसम्म चाहिँ त्यो खालको देखिन्छ, त्यसो भएको कारणले भने हो मैले। अब त दिनुहुन्छ होला, दिनुपर्छ होला, दिनुपर्छ होला।
आशा छ।
दिएन भनेदेखि त फेरि हामी सोधिरहन्छौँ नि त, पत्रकार सम्मेलन गर्छौँ, के गर्छौँ होइन। लोकतन्त्रमा प्रश्नको उत्तरदेखि जनताको प्रश्नदेखि भाग्ने छुट त हामीलाई हुँदैन होइन। त्यसले गर्दाखेरि दिनुपर्छ।
सुदन गुरुङजी जसरी आउनुभयो, तपाईँको धेरै पहिलादेखिकै चिनजान पनि भनौँ, एक किसिमको सम्बन्ध आफ्नो ठाउँमा छँदैछ। गृहमन्त्रीसम्म उहाँ पुग्नुभयो कि गृहमन्त्री कतिपयले भन्छन् कि सुदन गुरुङ यो जुन किसिमको सरकार बनाएको छ त्यसलाई बोक्न सक्ने व्यक्तित्व हो कि होइन सुदन गुरुङको भनेर टिका टिप्पणी पनि गर्दैछन्।
भयो। अब त्यो चाहिँ मैले मेरो व्यक्तिगत विचारको कुरा हो होइन, अब उहाँको आफ्नो पर्फर्मेन्सको कुरा हो। अब जनताले उहाँलाई पनि चुनिहाल्नुभयो, अनि पार्टीले पनि, उहाँहरूको पार्टीले पनि उहाँलाई अब रेकमेन्ड गर्नुभयो। अहिले उहाँ शपथ ग्रहण गरेर लगभग लगभग अब 24 घन्टा हुन लाग्यो।
बिताइसक्नुभयो हो।
अब 24 घन्टाको दरमियानमा उहाँले 2-3 घन्टा नपुग्दै जेनजी आन्दोलनको 23 गते, भाद्र 23 गतेको घटनामा दोषी ठानिने मानिने होइन, राज्यको जिम्मेवारी लिएका प्रधानमन्त्री र गृहमन्त्री तत्कालीनलाई चाहिँ फ्रेममा पनि ल्याइसक्नुभयो,
गृहमन्त्री तत्कालीन ल्याउनु भयो।
ल्याउनु भयो। भनिसकेपछि अब उहाँको यही स्पिडमा अरूतिर पनि ध्यान जानुपर्छ होइन। अब यहाँ सैकडौँ मान्छेहरू तस्कर छन्, दलाल छन् होइन, देशद्रोहीहरू छन् होइन।
भ्रष्ट छ, माफिया तन्त्र छ।
अब तिनीहरूलाई चाहिँ उहाँले अब के गर्नुहुन्छ होइन? अब देशद्रोह गर्नेदेखि लिएर हरेक छ नि त यहाँ त होइन। एकपछि अर्को गर्दै हामी अब तपाईँहरूले पनि हामीलाई सघाउनुहोस्, हामी एक्सपोज गर्दै जान्छौँ होइन। र उहाँलाई थुप्रो काम हामी दिन्छौँ,
काम दिनुहुन्छ,
काम दिन्छौँ नि हामी। अब सांसद भएर हामीले त सरकारलाई काम त दिने हो त, सरकारले काम गर्ने हो।
दिनु पर्यो।
हामीले जनताको गाउँ गाउँमा ठाउँ ठाउँमा जाने, अब उहाँहरू भ्याउनुहुन्न होइन। अब क्याबिनेटमा बसे त्यो यहीँ बस्नुपर्छ। अब हामी चाहिँ गाउँ ठाउँमा जान्छौँ, हेर्छौँ, डुल्छौँ, पुरा अब डेटा लिएर आउँछौँ है। पत्रकारहरूले पनि हामीले सघाउनुहोस्, यहाँ यस्तो हुँदैछ उस्तो हुँदैछ। अब त्यहाँनिर गएर चाहिँ करेक्ट झाप अब बनाउनुहुन्छ कि हुनुहुन्न कि त्यही केपी ओली र तपाईँको चाहिँ नि रमेश लेखकलाई पक्रिने मात्रै मिसन हो भने त फेरि हामीले के भन्नु छैन, त्यो चाहिँ हुँदैन होला त्यस्तो।
रासपाले समानुपातिक सूची जुन किसिमको सांसदलाई बनायो त्यहाँ एउटा ठुलो समुदायलाई चाहिँ अलिकति बाहिर राख्ने गर्यो भनेर तपाईँले टिका टिप्पणी गरिराख्नु भएको थियो र बालेनजीले चाहिँ सिलाम सागमा लगाइदिनु भयो, त्यहीले चित्त बुझाउन खोज्या हो भनेर तपाईँले प्रश्न गरिराख्नु भएको थियो।
सिलाम सागमा लगाइदिनु भयो त भइगयो त त्यतिले हो। उहाँहरूले इन्क्लुड गर्नु पर्थ्यो, गर्नु सक्नु भएन, ठुलो कमजोरी हो त्यो चाहिँ। त्यो तपाईँको चाहिँ नि सम्बन्धित समुदायले त्यसलाई मनन गरेका छन्, सम्झेका छन् होला, मूल्याङ्कन गर्छन् होला।
बालेनजीले त्यो सिलाम सागमा कि के भन्छ त्यो लगाइदिएर चाहिँ धेरै किराँत समुदाय, राई लिम्बू समुदायलाई चाहिँ एउटा सम्मानको वातावरण बनाउनु भयो, प्रतिनिधित्व गराउनु भयो भनेर भन्नुभयो।
त्यो लगाइदिँदा मात्रै पनि हुँदैन, त्यो लगाइदिएर मात्रै हुँदैन, त्यो लगाइदिएर मात्रै हुन्छ र होइन। जतिखेर अधिकार दिनुपर्ने होइन, सांसद बनाएर ल्याउनु पर्ने बेला चाहिँ तपाईँको चाहिँ नि कसैलाई नसम्झिने, अनि यस्तो भन्ने त्यस्तो भन्ने। अनि
क्याबिनेट गठनका सन्दर्भमा पनि छ कुनै टिप्पणी? यो त्यो समुदायगत रूपमा कोही पर्नुभयो?
खै मैले हेरेको छैन हौ क्याबिनेटमा को को छन्, वास्ता पनि गर्दिनँ म त। त्यही अब एक दुईजना मान्छेको चाहिँ नाम आइरहेछ के अरे, अब पछि अब त्यस्तै रिमार्केबल काम गर्नुभयो भने नामहरू पनि याद हुन्छ। त्यो कामले चिनाउने हो नि त मान्छे त, नामले म फल्ना हो भनेर कहाँ हुन्छ होइन।
तपाईँले अब बालेनजीलाई त्यो सिलाम सागमा लगाएर मात्रै हुँदैन है हाम्रो प्रतिनिधित्व भनेर पनि भन्नुभयो। अनि रविजी र बालेनजी चाहिँ ढिलो आएको कुरा तपाईँले सेकेन्डमै घडी नापेर पनि आलोचना गर्नुभयो, तर तपाईँको कपडामै बेलायतको एउटा झन्डा पनि गएर यो
त्यो त मैले हिजो भनिसकेँ त, हिजो भनिसकेँ, अझै पनि त्यो कोटमा छ, मैले फुकालेको छैन।
हर्क साम्पाङ चाहिँ अर्को झन्डा लगाएर अझ राष्ट्रवादी बन्ने भनेर तपाईँलाई प्रश्न गर्दैछन् क्या?
यस्तो छ हौ, म पोहोर परार अब युके गएको थिएँ। युके जाँदाखेरि त्यहाँनिर अब युकेमा बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू होइन, म चाहिँ लाउरेको फ्यामिलीको मान्छे पनि हो है।
हो हो
अनि त्यसले गर्दाखेरि अब त्यहाँ जाँदाखेरि उहाँहरूले सम्मान गरेर लगाइदिनु भयो। त्यसमा बेलायतको झन्डा मात्रै त छैन, नेपालको झन्डा पनि छ होइन। एउटा मैत्री भाव पनि झल्किन्छ। अब यो तपाईँको चाहिँ नि 225 वर्ष पहिला नेपाल सरकारले सन्धि गर्यो इस्ट इन्डियासँग। त्यतिखेर चाहिँ तपाईँको चाहिँ नि के अरे नेपाली सैनिकलाई, नेपाली जवानलाई चाहिँ उनीहरूको तपाईँको सेनामा भर्ती गराउने भन्ने सन्धि त नेपाल सरकारले गरे हो, त्यो मैले गरे त होइन।
हो हो गोर्खा सैनिकको अवधारणा त त्यहीँबाट आयो।
गोर्खा सैनिकको नेपाल सरकारले गरेको जुन सन्धिको तपाईँको चाहिँ नि मातहतमा हाम्रो बाजे पुर्खाहरूलाई भर्ती लगाइयो, जबरजस्ती पनि लगाएका छन् नि त पक्रेर बाजेहरूलाई त।
हो हो
अनि त्यस्तो गरी गरी तपाईँको चाहिँ नि भर्ती लगाएर चाहिँ त्यो एउटा परम्परा जुन बसाएको छ, त्यो परम्परा अन्तर्गत तपाईँको चाहिँ नि अब भर्ती लागेका छन् मान्छेहरू। अब त्यो एउटा मैत्री भाव भनौँ या के भनौँ, त्यो झल्काउनका लागि एउटा पिन मलाई लगाइदिनु भएको छ। अनि त्यहाँ माथि त्यो पप्पी डे भन्दो रहेछ। पहिला हाम्रो बाजे पुर्खा उता कता फोकल्यान्ड कि कता कुन ठाउँमा
फकल्यान्डको टापु।
हजारौँको सङ्ख्यामा तपाईँको त्यहाँनिर चाहिँ आफ्नो ज्यान गुमाउनु भयो। अनि पछि फर्केर जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो तपाईँको त्यो फुल फुलिरहेको थियो अरे कि, त्यो पनि मलाई लगाइदिनु भएको रहेछ। अनि त्यो ज्याकेट ए त्यो कोट चाहिँ मैले त्यतिकै राखिरहेको थिएँ दराजमा। म त्यस्तो फेरि कोट टाई सुट होइन आइरन भएको लुगा लगाएर हिँड्ने मान्छे होइन म, सधैँभरि नै होइन श्रमदाताको टी सर्ट होइन, हाफ प्यान्टमा, चप्पलमा होइन,
सरलता झल्किन्छ तपाईँको।
कम्मरमा एउटा खुकुरी भिरेको अनि हातमा चाहिँ बेल्चा र गैँती बोकेको अवस्थामा देखिने गर्छु होइन। अनि मलाई त्यो गेटअपको मतलब पनि हुँदैन क्या है। अनि त्यतिकै तपाईँको चाहिँ के अरे अब त्यो कोट मैले धोएको पनि थिइनँ, त्यो लगाएर गएँ। त्यहाँ जाँदाखेरि त्यो चाहिँ नोटिस गर्नुभएछ। अब त्यति मात्रै हो, त्यतिकै छ त्यो, अहिले पनि फुकालेको छुइनँ, त्यतिकै छ, फुकालेको छैन, फुकाल्दिनँ म होला।
1.5-2 वर्षदेखिको त्यहाँ रहिरहेको फुकाल्नु भएको छैन। संसदमा जाँदा धेरै मान्छेले तयारी गरेर गयो मेयर साहब, कोहीले दौरा सुरुवाल लगाए एकदम के लगाउने होला भनेर 1-2 दिनदेखि त टेन्सन पनि भएको थियो होला, तपाईँलाई भएन त्यस्तो केही?
मलाई त मतलब छैन मेरो त्यो दौरा सुरुवालमा पनि, दौरा सुरुवालमा आइरन त्यस्ता त्यो नक्कल झक्कलमा म त रिजल्ट निकाल्ने मान्छे हो होइन। म त किसान मजदुर होइन को प्रतिनिधि हुँ नि होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि म त्यस्तो टिप टप भएर हिँड्ने यो त्यो गर्ने खालको मान्छे होइन क्या सर। त्यसो भएको कारणले गर्दाखेरि अब मलाई गेटअपमा खास मतलब हुँदैन। अब त्यो कुरालाई चाहिँ नोटिस गरिराख्नु भएको छ हाम्रो फेरि मलाई आलोचना गर्ने साथीहरूले, अनि त्यो कुरालाई हाइलाइट गरेको छ। त्यसको मैले हिजो स्पष्टीकरण जस्तो एउटा भिडियो बनाएर दिइसकेँ, अन्त त्यो भनिराख्नुपर्ने आवश्यक पनि छैन।
तपाईँले बारम्बार लेखिराख्नुहुन्छ कि यो नेपालमा एकदम धेरै विवादित भएको विषय एमसिसीको सन्दर्भमा हामी संसदको पहिलो बैठकमा एमसिसीलाई चाहिँ पेस गर्छौँ भनेर भन्नुभयो।
म पेस गर्छु, त्यो त नम्बर एकमा मेरो प्रस्ताव हुन्छ,
तपाईँले लेख्नु मात्रै भयो कि पेसै गर्नुहुन्छ तपाईँले?
पेस गर्छु म त्यहाँ, बोल्छु म त्यहाँ बोल्छु।
अब के अर्थ छ त्यो बोलेर, के अर्थ छ तपाईँले एमसिसीको एगेन्स्टमा पेस गरेर?
त्यसले चाहिँ हाम्रो अब अहिलेको सांसदहरू राष्ट्रवादी हुन् या होइनन् भन्ने कुराको परीक्षा लिन्छ, त्यति हो। म त परीक्षा लिन्छु नि त,
राष्ट्रवादी हो कि होइन भन्ने चिज चाहिँ अब हामीले पास गरेर अगाडि बढिसकेको विषय, एउटा त्यत्रो देश हाम्रो छिमेकी देश, आकाशको छिमेकी देशसँग गरिसकेको विषय चाहिँ फेरि किन बल्झाउने मेयर साहब, किन मान्नेज्यू?
परीक्षा लिन्छ। हो हो, यस्तो छ हौ, यस्तो छ तपाईँको चाहिँ नि, त्यसले हाम्रो टेस्ट लिन्छ नि त, हामी कस्तो रहेछौँ भन्ने कुरा दिन्छ। म त आएको थिइनँ नि त पहिला संसदमा। पहिला संसदमा त्यो पास हुनु हुँदैन भनेर मैले 85 दिन एकल यात्रा गरे मान्छे पूर्वमा है। लकडाउनको बेलामा पनि पक्राउ परिमाग्दै एमसिसीको विरुद्धमा 4-5 जना केटाहरू लिएर कराउने मान्छे म।
तर तपाईँ अहिले पार्लियामेन्ट्री भइसक्नुभयो, राज्यले गरेको त्यसलाई चाहिँ त्यो राज्य भनेको त अविच्छिन्न उत्तराधिकारी पनि हो नि त, संसद भनेको त अविच्छिन्न उत्तराधिकारी हो नि।
हो, यस्तो छ, जेसुकै भन्नुहोस्, जसले जेसुकै भन्नुहोस्, तर म त्यो विषयमा बोल्छु,
बोल्नुहुन्छ कि कुनै प्रस्ताव पनि पेश गर्नुहुन्छ?
प्रस्ताव राख्छु, बोल्छु। मैले भनिसकेँ त, मैले घोषणा गरिसकेँ, म प्रस्ताव राख्छु, हो त्यो राख्छु।
संसदमा रेकर्ड गराउनुहुन्छ त्यो तपाईँको विषय?
अब उहाँहरूले के गर्नुहुन्छ नेपाली जनताले मूल्याङ्कन गर्ने हो। अबको नयाँ फ्रेस म्यान्डेट पाएको मान्छेलाई, पुराना दलहरूलाई गाली गरेको गरेको गऱ्यौँ नि हामीले, होइन? अब नयाँ दलले के भन्दो रहेछ त? विशेष गरी सत्ताधारी जुन सत्ता पक्ष छ नि, उहाँहरूको परीक्षा हो यो। अब पुराना ती प्रचण्डहरूले त अब के भन्छन् होला, उहाँहरूले नै पास गर्नुभएको हो, होइन?
हो हो हो।
जो नयाँ आउनु भएको छ नि उहाँहरूको परीक्षा हो। अब उहाँहरूले के भन्नुहुन्छ?
अब एमसिसी त लगभग पुरानो भइसक्यो, हामी अगाडि बढिसक्यौँ त्यहाँबाट।
हो,
बरु अर्को विषय चाहिँ यो सरकारसँग, विशेष गरी यो प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेसँग
अब त्यो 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 कुरा त जुन कुरा आएको छैन त्यो विषयमा मैले अहिले हतार गर्नु पर्दैन।
एसपीपीको सन्दर्भमा बरु आशंका गरिरहेछन्।
जुन कुरा सुन्नु न, जुन कुरा आएको छैन त्यो विषयमा मैले हतार गर्नुपर्ने आवश्यकता छैन। त्यो त्यतिखेर ल्याउँ, त्यतिखेर म विरोध गरिहाल्छु। पुरानोबाट म टेस्ट गर्छु। अब नयाँ सांसदहरू जति पनि हुनुहुन्छ नि, उहाँहरू राष्ट्रवादी हुन् या होइनन् भन्ने कुरा परीक्षा गर्नु परेन भनेको।
अब कहिले
एमाले कङ्ग्रेस माओवादीले त गर्दैनन्, होइन? अब यो नयाँ सांसदहरूलाई हेर्नु बाँकी छ मैले, त्यसको लागि खै थाहा छैन, मलाई जानकारी छैन।
बस्छ अब संसद बैठक? केही छलफल भइरहेछ तपाईँहरूलाई?
अब दिन्छन् होला, यहाँ हाम्रो सूचना दिन्छन् होला। अनि त्यसमा म पहिलो नम्बरमै त्यो कुरा उठाउँछु, जसले जेसुकै भनोस् मलाई।
पार्टीको संसदीय दलको नेताको पार्टीभित्र चाहिँ संसदीय दलको नेताहरू अब गठनको प्रक्रियामा दलहरू लागेछन्, चयनको प्रक्रियामा लागेका छन्।
हो हो हो,
तपाईँको पार्टी पनि अब संसदीय दलको नेता चयनको प्रक्रियामा कहिले लाग्नुहुन्छ
हामीले गरिसक्यौँ, अस्ति लेखिसक्यौँ, मिटिङ भइसक्यो हाम्रो। हामी भनेको अरूभन्दा हामी भनेको 4-5 कदम अगाडि नै हुन्छौँ।
तपाईँ आफू भइसक्नु भयो। हर्काजीको पार्टी चलाउने शैली बैठक सैठक केही गर्नु पर्दैन, उहाँले फेसबुक स्ट्याटसमा लेखिदिनु भयो भने त्यो पार्टीको नियम विधान प्रबन्धपत्र नियमावली जे भने पनि हर्काजी हो भनेर भन्छन् क्या।
त्यस्तो त हुँदैन, त्यस्तो त छैन। त्यति साह्रै तपाईँको चाहिँ नि व्यक्तिवादी पनि होइनौँ हामी। हामी सिस्टम बसाउँछौँ, सिस्टम बस्छ, सिस्टम बसेको छ, होइन? त्यसलाई अझै हामीले अझै व्यवस्थापन गर्न बाँकी छ केही हदसम्म, तर त्यस्तो होइन। मैले जे लेख्छु त्यो हुन्छ भन्ने हुँदैन।
संसद सचिवालयले एज एउटा संसदीय दलको नेताको हिसाबले चाहिँ केही छलफल भइरहेछ यो बिचमा शपथ ग्रहण पश्चात?
पश्चात खास त्यस्तो ठुलो टिम हाम्रो छैन, उभिएरै भए पनि छलफल गरिहाल्छौँ, 4-5 जना मान्छे त छौँ। कुनै हल बुकिङ गर्नुपर्ने, औपचारिकता दिनुपर्ने भन्ने नै छैन।
होइन, संसद सचिवालयले अब आगामी बैठक सञ्चालनको सन्दर्भमा चाहिँ
ए उता संसद सचिवालयले त्यो बारेमा हामीले जानकारी दिनुभएको छैन, कहिले हुने हो भन्ने छैन।
दिनुभएको छैन?
अस्ति त्यही उ गरियो, शपथ ग्रहण गरियो, अस्तिको दिन त हो, होइन?
शपथ ग्रहण भयो। हो।
साह्रै हतार गरेर पनि फेरि हतपतको काम लतपत हुन्छ, होइन? साह्रै हतार गरेर फुरुङ्गै भइहालेर साह्रै उत्तेजित पनि भइहाल्नु हुँदैन, म चाहिँ त्यो भन्छु, होइन? Too fast is too dangerous भन्छ क्या। त्यसले गर्दाखेरि मैले यो सरकारलाई पनि सुझाव दिनु पर्दाखेरि म त्यही भन्छु, होइन? Step by step slowly thoroughly काम गर्नु होला, होइन? जुन खालको अहिले देखिँदैछ नि त्यति फास्ट पनि सेफ नहोला।
अलि हतार गरे जस्तो, हतारको काम लतर पतर भने जस्तो।
हो त, अब तपाईँ पनि गाडीमा जाँदाखेरि 200को स्पिडमा पनि कुद्छ होला तपाईँ गाडी, तर 200को स्पिडमा जाँदा के हुन्छ, होइन? सेफ भनेको त त्यही 40, होइन, म्याक्सिमम् 60 हो नि त, लाइक।
केही गरी यो सरकार एक्सिडेन्टमा पर्यो भने त्यो एक्सिडेन्टमा परेको गाडीलाई ड्राइभिङ गरेर लगेर जानको लागि हर्क साम्पाङ तयार छ, श्रम संस्कृति पार्टी तयार छ।
म त्यो त एक्सपेक्ट अहिले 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 म किन बोल्ने त्यो विषयमा बोल्दिनँ, त्यो बोल्दिनँ म, त्यो त बोल्दिनँ।
तर राजनीतिमा धेरै चिजहरू अनएक्सपेक्टेडै हुने गर्छ।
तर कस्तो भने निर्णय गर्नुभन्दा धेरै सोच्नु, पहिला धेरै सोच्नुपर्छ। निर्णय गरिसकेपछि पछि हट्नु हुँदैन, होइन? ला सरी भन्ने हिसाबले, होइन, एउटा व्यक्तिले गर्ने खालको निर्णय सरकारले गर्नु हुँदैन, होइन? हाम्रो धेरै तपाईँको गलत निर्णयहरू देख्छु कि, अनि सत्तामा बस्ने मान्छेहरूको पनि, जसको नतिजा चाहिँ हामीले र हाम्रो आउँदो पिँढीले, आउँदो पुस्ताले भोग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि धेरै सोच्नुपर्छ अनि मात्रै निर्णय गर्ने हो। यो हतार हतार गरेर, होइन, दुई चारजना मान्छेले चाहिँ नि अब यो गलत सल्लाहकारहरूले पनि गलत निर्णय दिइराखेको, के अरे तपाईँको सल्लाह दिइराखेको हुन्छ क्या।
अहिले त्यो
जस्तै केपी ओलीलाई पनि गलत सल्लाहकारले सल्लाह दिएको जस्तो मलाई लाग्छ, यो आन्दोलन कहाँबाट उठ्यो?
हो।
सोसल साइट्समा सबैमा प्रतिबन्ध लगाइदिएर हो नि त, होइन?
हो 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 हो।
है, होला अरूले के के सोचिरहेको थियो होला, त्यहाँ तानाबाना थुप्रै थियो होला, होइन? भू राजनीतिको नाममा, के को नाममा, विदेशी हस्तक्षेपको नाममा पनि थियो होला, तर कहाँबाट इग्निसन भयो त, कहाँबाट सल्कियो त आगो, कहाँबाट डढेलो फैलियो त भन्दाखेरि त्यो सलाई कोरिने पोइन्ट, इग्निसन पोइन्ट चाहिँ सोसल साइट्सलाई बन्द गर्यो। कुन चाहिँले सल्लाह दियो क्या, होइन? केपीलाई कुन चाहिँले सल्लाह दियो नि त, यो त सबै बन्द गर्नुपर्छ, दर्तामा ल्याउनुपर्छ भनिदियो होला। ए यसो सोच्यो, ए हो त है भनेर सबै दर के अरे तपाईँ कति 26वटा साइट्स बन्द गरिदियो, होइन?
हो हो हो।
त्यहाँदेखि तपाईँको चाहिँ नि अब युवा पुस्ता सबै भड्केको मैले चाहिँ त्यही देख्छु। अब यो करप्सन के के भन्ने कुराहरू पनि बिचमा तानिएर लिएको हो, तर इग्निसन पोइन्ट चाहिँ त्यही अब सोसल मिडिया ब्यान जुन गर्यो त्यहाँबाट नै निस्क्यो क्या।
सोसल मिडिया ब्यानको कारण। बालेनजीलाई के छ सुझाव तपाईँको?
त्यही भन्छु म उहाँलाई पनि, होइन, don't be too fast. Fast हुनु राम्रो हो, तर टु फास्टले चाहिँ दुर्घटनामा परिन्छ। यात्रा गर्दा पनि, लेख्दा पनि, होइन, बोल्दा पनि, भात खाँदा पनि, होइन, चिया कफी पानी पिउँदा पनि हतारमा पियो, हतारमा गरियो भने त्यो चाहिँ प्रोपर हुँदैन। त्यसले गर्दाखेरि
भेटेर बधाई दिने कुनै त्यस्तो योजना छ तपाईँ?
त्यस्तो छैन। अब के अरे भेटिन्छ होला नि, कुन ठुलो कुरो भयो र, एउटै के अरे देशमा छौँ, एउटै संसदमा हामी छौँ, होइन, हामी पब्लिकको म्यान्डेटहरू लिएर आएका छौँ।
हो।
ती कुराहरूले गर्दाखेरि नभेट्ने भन्ने त कुरै छैन नि। दैनिक भेट्न सकिन्छ, हप्तामा 2-3 चोटि भेट्न सकिन्छ, के छ र त्यसमा? पर्सनल के छ र? पर्सनल हाम्रो केही छैन, just matter of public सर्भिसको लागि हो।
तपाईँको पार्टीको भोट चाहिँ समानुपातिक भोट चाहिँ 70 जिल्लाहरूबाट आयो। सुरुमा तपाईँलाई हर्क साम्पाङ भनेको पूर्वतिर, कोशी प्रदेशतिर होइन, यो क्षेत्रीय पार्टी हो, यो राई लिम्बूहरूको पार्टी हो भनेर जुन किसिमको आरोप लगाइन्थ्यो, ट्याग लगाइन्थ्यो, त्यसलाई चिरेर चाहिँ यो पटकको निर्वाचनमा देशै हिमाल पहाड तराई जताततैबाट तपाईँको पार्टीलाई भोट आएको छ।
भन्थे
अब एक वर्षभित्र, अब आगामी मङ्सिर पुसभित्र हामी फेरि स्थानीय तहको निर्वाचन गर्नुपर्ने तयारी सरकारको जिम्मेवारी त्यो छँदैछ।
हो हो छ।
अब तपाईँले पार्टी सङ्गठनलाई कसरी चुस्त दुरुस्त बनाएर जानुहुन्छ?
अब हामी त्यही
काठमाडौँमा तपाईँको पार्टी कार्यालय कहाँ छ मेयर साहब? यहाँ मान्यज्यू
सङ्गठन विस्तारमै छौँ हामी। खोइ यता लाजिमपाटतिर भन्ने छ, होइन, त्यो पनि म पुगेको पनि छुइनँ फेरि, त्यस्तो हुन्छ।
पार्टी कार्यालयमा जानुभएको छैन?
त्यो कार्यालय बेस्ड पनि होइन हौ, हामी त फिल्ड बेस हो, पार्टी नै श्रम संस्कृति हो, होइन। हामी फिल्डमा हुन्छौँ, जनताको सेवा सुविधा, जनता हिँड्ने बाटो सफा गरिरहेका हुन्छौँ थोरैमा पनि, होइन। जनताले खाने पानीको लागि, जनता हिँड्ने पुलका लागि, जनताले पढ्ने विद्यालयका छानाहरू कस्तो छ के छ भन्ने बारेमा हामी धेरै हुन्छौँ। त्यसले गर्दाखेरि त्यो तपाईँको ठुलो भव्य अफिसमा बस्ने, होइन, अब हिँड्दाखेरि ढोका पनि अरूले खोलिदियोस् भन्ने हिसाबको मान्छेहरू हामी छैनौँ। कोही मान्छे त्यस्तो आयो भने उहाँहरूलाई पनि हामी तपाईँको छैन के अरे त्यो मान्छेले नआओस् भन्छु, र त्यस्तो आयो भने त्यसलाई करेक्सन गरिहाल्छौँ। र त्यो हो, हामी त एकदम धेरै ग्राउन्डमा हामी छौँ, हाम्रो भइरहेछ।
सङ्गठन विस्तारको तयारी के छ तपाईँको? भइरहेछ? कति जिल्लामा तपाईँको सङ्गठन पुर्याउनु भयो?
अब तपाईँको चाहिँ के अरे हामी लगभग लगभग थुप्रै जिल्लामा छ, ठ्याक्कै गनेको चाहिँ छैन, पश्चिमतिर चाहिँ पुगेको छैन अनेस्टली।
अब पुग्नुहुन्छ?
अब कोसिस छ मेरो यहाँ, अब यो अब मलाई फुर्सद नै भयो भनौँ न एक खालको, होइन। अब यो एक्टिङ रोल होइन, यो भनेको चेकिङ होइन एन्ड ब्यालेन्सिङ भन्छ, चेक एन्ड ब्यालेन्स मात्रै त हो हाम्रो त, होइन।
हो हो हो।
अनि questioning, checking, balancing and questioning, तिनवटा रेस्पोन्सिबिलिटी हो हाम्रो।
अहिले फुर्सदमा हुन्छ। अब पार्टीको विस्तारको लागि तपाईँ
त्यसमा म मात्रै नभएर हाम्रो पुरै सङ्गठनै लाग्छ त्यसमा।
काठमाडौँमा बस्नको लागि डेरा सेरा खोज्नुभयो कि मान्यज्यूको घर सर छ कि काठमाडौँमा कहाँ बस्नुहुन्छ?
छैन, मेरो घर सर छैन, डेरा पनि खोज्या छैन। अहिले चाहिँ यहाँ मैले के अरे यसो गरिरहेको छु।
आफन्तजनकोमा बस्नुहुन्छ?
होइन, आफन्तमा त बसिँदैन, आफन्तकोमा बस्नु हुँदैन।
डेरा खोज्ने हो?
त्यसो छ, त्यो हो।
डेरा खोज्नुहुन्छ अब?
भर्खर आएको छु, 2-3 दिन हुँदैछ। वेल सेट टाइम।
कतिको अब तपाईँ अघि पनि भन्नुभयो म हरेक पटक एउटा श्रमिकको जस्तो बिहानैदेखि एकदम व्यस्त हुने हामीले देख्दाखेरि पनि देखिन्छ तपाईँ जति बेला सुकै धुलो माटो मैलो होइन गइराख्ने। यहाँ काठमाडौँमा बसिरहँदा तपाईँलाई न्यास्रो लागेको छ कि छैन?
मैले त्यही काम चाहिँ मिस गरिरहेको छु। म त एकदम धेरै एक्टिङ मान्छे हो, होइन। म त्यो तपाईँको काम चाहिँ मिस गरिरहेको छु मैले यसो उयोहरू हेर्दाखेरि।
पाउनुभयो, काम गर्ने ठाउँ पाउनुभयो होइन, मौका पाउनुभयो श्रमदान गर्ने भने गर्ने काठमाडौँमा?
यो गफै मात्रै भयो कि यहाँ आएर 2-4 दिन भयो गफ मात्रै छ होइन। अनि यो फेरि गफ नगरी पनि नहुने ठाउँै त्यस्तो, भूमिकै त्यो भइदियो।
भइदियो।
तर अलिक ठोस कामहरू गरौँ भन्ने नै लाग्छ। बोर बोर भइरहेको छु।
सिंहदरबार र त्यो संसद भवन, पहिलाको संसद भवन जुन किसिमको भग्नावशेषको स्थितिमा छ, त्यो यदि सरकारले ल हर्कजी गरौँ श्रमदान भन्यो भने त्यो अभियान तपाईँ लगेर जानुहुन्छ?
अब त्यो त गरिन्छ, तर त्यो श्रमदानबाट हुने कुरा होइन होइन। सरकारले अब ठेक्कापट्टा यस्तै नै लगाउँछ। अब सिंहदरबारैभित्र श्रमदान त कहाँ गराउँछ त सरकारले? मैले देखेको
प्रस्ताव लगेर जहाँ तपाईँ नजाने?
प्रस्ताव त लगिएला, तर त्यही हो अब
एउटा म्यासेज हो नि त, तपाईँको श्रम संस्कृति भनेको त म्यासेज हो नि।
just for cheap popularity पनि भन्लान् फेरि मान्छेले होइन। श्रमदानबाट त हामीले दार्चुलाको पुल होइन, दूरदराजको विद्यालय यस्तोहरू पो बनाउने हो त। सिंहदरबारै फेरि श्रमदानबाट बनाउन थाल्यो भने त सरकारको काम के हो भन्ने पो होला होइन।
अन्त्यमा छु मान्यज्यू, शक्तिशाली सरकार बनेको छ, झन्डै 2/3 सरकार छ।
हो
हामीले कुरा गऱ्यौँ भने सरकार निरङ्कुशतातर्फ, फासिजमतर्फ जाने सम्भावना छ भनेर भन्नुभयो।
देखिन्छ, त्यो सङ्केत देखिँदैछ
प्रतिपक्ष सानो छ, तपाईँहरू सानो हुनुहुन्छ। प्रतिपक्ष दलका नेताहरूसँग प्रतिपक्षीहरू एकगठ भएर जाने सन्दर्भमा तपाईँको केही छलफल हुन्छ कि हुँदैन?
होइन। प्रतिपक्ष यस्तो छ, प्रतिपक्ष सानो छ भनेर हुँदैन नि। हामी भनेको त जनताको प्रतिनिधि भयो त होइन। सरकारले गलत स्टेप चाल्यो भने जनता हामीसँग हुँदैन, सिङ्गो देशै हामीसँग हुन्छ नि।
सङ्ख्या त पुग्दैन नि तपाईँहरूको। लोकतन्त्रमा बहुमत त मान्नु।
तपाईँ हिजो जेनजीको बहुमत थियो, सङ्गठनै होइन त्यो त होइन। आम जनताको साथ हुन्छ। यदि सरकार निरङ्कुश हुन्छ भने होइन, हामी सडकको नेतृत्व गर्छौँ। सडकको नेतृत्व गर्दा आम जनता हाम्रो साथमा हुन्छ।
कङ्ग्रेस, एमाले, नेकपासँग तपाईँहरूको कोअर्डिनेसन के छ?
उहाँहरूको पनि दम्ब थियो त, 50 वर्षसम्म 40 वर्षसम्म हामी नै हो, अब हामी चाहिँ नि हाम्रो विकल्प छैन भनेर एक समय नेकपा पनि बने होइन।
के छ?
त्यति पनि दुई तिहाई नै थियो नि त, थिएन?
ठुलो जहाज बनायो, जहाजका पाइलट बन्नुभयो।
दुई तिहाई नै थियो होइन त्यतिखेर पनि, थियो कि थिएन?
हो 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 हो।
थियो नि होइन, दुई तिहाई नै थियो, सबै थियो। अनि त्योहरू के भयो अहिले? त्यसले गर्दा सत्ता भनेको सधैँभरि आफ्नो कहाँ हुन्छ हजुर?
प्रतिपक्षीहरू एक भएर जाने, सरकारको निरङ्कुशतालाई रोक्ने सन्दर्भमा तपाईँहरू केही छलफल गर्नुहुन्छ?
सत्ता यस्तो छ, सत्ता भनेको सधैँभरि आफ्नो कहाँ हुन्छ त? हुँदैन नि त। सत्ता, शक्ति, पैसा अस्थायी कुराहरू हुन्।
प्रतिपक्षीहरू एउटा मोर्चामा रहने विषय चाहिँ छलफल गर्नुभएको छ कि छैन?
त्यो विषयमा त्यो तहमा हाम्रो छलफल भएको छैन। अब हुन्छ होला, अब भर्खर त अब हाम्रो अस्ति भर्खर एकचोटि देखादेख भएको छ, त्यति मात्रै त भइरहेछ।
बधाई दिनुभयो तपाईँलाई काङ्ग्रेस, एमाले, नेकपाका नेताहरूले औपचारिक रूपमा? तपाईँ नयाँ पार्टी हुनुहुन्थ्यो होइन, श्रम संस्कृति पार्टी, त्यो हिसाबले दिनुभयो कि भनेर सोद्धाखेरि कसैले दिनुभयो तपाईँलाई बधाई फोन गरेर?
खोइ त्यहाँ अब हुनुहुन्थ्यो, म चिन्दिनँ पनि। फेरि अब मेन मेन मान्छे आउनु भएन, त्यही हाम्रो प्रचण्ड मात्रै आउनु भएको छ होइन, उहाँलाई मात्रै चिने, अरू पनि हुनुहुन्थ्यो, हात चाहिँ मिलाउँदै हुनुहुन्थ्यो। उहाँहरू खोइ को को हुनुहुन्छ, ज्ञानेन्द्रजी हुनुहुन्थ्यो, ज्ञानेन्द्र साई।
तपाईँहरूको त कुर्सी ठ्याक्कै एकै ठाउँमा राख्थे परेछ होइन, तल छेउछाउमा।
उहाँको पनि यस्तो रहेछ, त्यो तह तह रहेछ, सबभन्दा धेरै सिट ल्याउने पल्लोपट्टि, अनि अलिकति अलिक त्यसपछि सेकेन्डको, अनि सेकेन्डको, अनि पछाडि हामी पाँचौँ, अनि उहाँहरू छैटौँ हो नि त। उहाँहरूले छेउमा, अनि अलिकति यता हामी त्यो सिट प्लानिङ रहेछ कि त्यस्तो, त्यो अब त्यो के अरे पार्टीको त्यो सिटको सङ्ख्याको हैसियत अनुसारको।
ज्ञानेन्द्रजीसँग के कुरा भयो तपाईँको?
हजुर
ज्ञानेन्द्रजीसँग के कुरा भयो?
ज्ञानजी,
ज्ञानेन्द्र शाहीसँग के कुरा भयो तपाईँको?
ए उहाँसँग त के हुन्छ र, आराम हुनुहुन्छ भन्ने खालको कुरा त्यो त सन्चो बिसन्चो के छ र, उहाँ पनि एउटा अभियन्ता हुँदा चाहिँ रमाइलो खालको हुनुहुन्थ्यो। एक दुईवटा मुद्दा हाम्रो मिल्दैन, त्यो बाहेकको अरू राष्ट्रियताको कुराहरूमा हामी
प्रतिपक्षको हिसाबले मिलेर जाने प्लानमा हुनुहुन्छ तपाईँहरू।
उहाँ अब हेरौँ त, केही मुद्दाहरू त हाम्रो मिल्दैन नि त।
हस्, धन्यवाद मान्यज्यू, अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
हुन्छ, thank you.
अन्त्यमा केही छ, केही कुरा राख्नु छ तपाईँ?
केही छैन मेरो, त्यही हो। अब सबैजना श्रमशील बन्नु होला होइन, श्रम र श्रमदान गर्नुहोस्, पेटको लागि श्रम, देशको लागि श्रमदान, त्यो गर्नु होला।